ज्यू र आजको यो ऐतिहासिक पृथी मुखिया दाईको आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष, हामीले सानैदेखि हाम्रो आदरणीय मंगोल गायक पृथी मुखिया दाईको नामहरू हामीले सुन्दै आएको हो। हाम्रा अग्रजहरूले उहाँको नाम लिइराख्नुहुन्थ्यो, तर हामीले धेरै पछाडि मात्रै मैले सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले उहाँलाई र उहाँको यस सङ्गठनलाई पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँले अहिले वर्तमान प्रेसिडेन्टज्यूलाई सम्भवतः यो चौथो राष्ट्रिय महाधिवेशनका दौरानमा होला उहाँलाई यी महान व्यक्तित्वहरूको नाम पटक पटक सुनाउनु भएको कुराहरू हामीले पनि त्यो देखेका छौँ। त्यसको प्रत्यक्षदर्शी साक्षी हामी पनि छौँ। र आदरणीय गायक पृथी मुखिया दाई, मानबहादुर राई र वीरेन लामा गुरुङज्यूको नामहरू सम्भवतः चौथो राष्ट्रिय महाधिवेशन पछाडि व्यापक रूपमा हामीले सुन्न थाल्यौँ। र सुन्नु मात्रै ठुलो कुरा होइन, वास्तवमा त्यसलाई गम्भीर रूपमा लिनु र त्यसलाई एउटा ऐतिहासिक बनाउनु र त्यस्ता महान योद्धाहरूलाई, होनहार व्यक्तित्वलाई अमर बनाउनु को लागि खेल्नुपर्ने भूमिका पनि त्यो एउटा महत्त्वपूर्ण भूमिका हो। र त्यो भूमिका वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ निभाउनु भएको छ। र सायद यसलाई सुनेर पनि धेरैले यसलाई गम्भीर रूपमा लिँदैन थियो होला जस्तो पनि लाग्छ, किनकि त्यसको गाम्भीर्यता, त्यसको गहिराइमा जो कोहीले सोच्न सक्दैन, पुग्न सक्दैन, त्यसले चाहेर नचाहेर पनि त्यो गहिराइमा पुगेर डुबेर सोच्न सक्दैन पनि। र वर्तमान प्रेसिडेन्टज्यूले त्यो भनाइलाई, हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको भनाइलाई एउटा गम्भीर रूपमा लिएर एउटा त्यसलाई सफलताको उचाइमा, त्यो टुङ्गोमा उहाँले पुर्याउनु भएको छ। र महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँले देख्नुभएको सपना दिनानुदिन पुरा हुँदै गइरहेको छ। र अहिलेको हाम्रो प्रेसिडेन्टज्यूको नेतृत्वले महामानव डाक्टर गोपाल गुरुङज्यूको सपनालाई साकार पार्दै अगाडि बढाइराख्नु भएको छ। र आजको यस दिन पछाडि म धन्यवाद हाम्रो आदरणीय दाई गायक, मंगोल गायक दाई पृथी मुखिया दाईको परिवारलाई पनि दिन चाहन्छु, किनकि उहाँले आफ्नो घर परिवार नभनिकन, धन सम्पत्ति नभनिकन आफ्नो ज्यानको बाजी लगाएर यस सङ्गठनमा आफ्नो सारा कुरा योगदान गरिराख्दाखेरि, सारा कुरा गुमाएर यस सङ्गठनलाई चाहिँ योगदान गरिराख्दाखेरि उहाँ आर्थिक रूपमा पछाडि पर्नुभयो। तथापि उहाँको परिवारले कहीँ कहिल्यै पनि त्यो हेला गरेको हामीले देख्न पाएनौँ। उहाँको बालबच्चामा उहाँप्रतिको सम्मान, त्यो आदर्श आजसम्म कायम रहेको देख्दाखेरि मलाई खुसी लागेको छ। र आज यो परिवारमा एउटा खुसी छाएको देख्न पाउँदाखेरि हामी सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता, सबै पदाधिकारीहरू, हामी सम्पूर्ण पदाधिकारीहरू, हामी मंगोल भिजन साप्ताहिकका परिवारहरू सबै नै खुसी भएका छौँ। उहाँको खुसी हाम्रो खुसी हो। र उहाँलाई यो घर एउटा आवास प्रदान गर्नु मात्रै ठुलो कुरा होइन, उहाँ हाम्रो सङ्गठनको एउटा ऐतिहासिक व्यक्तित्व हो। उहाँको वरिपरि हामी जहिले पनि हुनेछौँ। उहाँप्रति गरिने विभेद, अन्याय, अत्याचार हामीलाई किन्चित पनि हामीलाई स्वीकार्य हुने छैन भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मंगोल।
सभाका सदस्य चन्द्र प्रसाद राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक सागर मङ्गलज्यू। मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाद्वारा आयोजित ऐतिहासिक मंगोल गायक पृथी मुखियाज्यूको आवास हस्तान्तरण कार्यक्रममा सभाध्यक्ष गरिरहने सभाध्यक्ष महोदय र आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू लगायत अन्य अतिथिगण र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। जय मंगोल।
जय मंगोल।
हामीले प्रकृतिमा जस्तो खालको एउटा दिन दिन्छौँ अरूलाई, हामीले प्रतिफलमा पनि त्यस्तै कुराहरू नै पाउँछौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले आफ्नो पुस्तकमै लेखेर जानुभएको छ कि म बुद्धलाई पूजा गर्छु, किनकि बुद्ध अनिश्वरवादी थिए। बुद्धको दर्शन भनेको समानता, स्वतन्त्रता र भातृत्व हो। म स्वर्ग र नर्कमा विश्वास गर्दिनँ, तन्त्र मन्त्रमा विश्वास गर्दिनँ, उभय हेर्छु, आकाश देख्छु, तल धरती। यस कारणले यस धरतीमा सम्पूर्ण बसोबास मानव समुदायहरू जहिले पनि सुखमय, उनीहरूको जीवन सुखमय बनोस्, विभेदरहित एउटा जीवन यापन गर्न पाओस्, यसैको लागि प्रयासरत छु, प्रयत्नरत छु भनेर लेख्नु भएको छ। त्यही आधारमा आज मंगोल नेसनल अर्गनाइजेसनले महामानव डाक्टर गोपाल गुरुङको सपनालाई साकार बनाउनको लागि अहोरात्र खटिरहेको छ र यस सपना साकार बनाउनको निम्ति एउटा ऐतिहासिक व्यक्तित्वहरूलाई जति बेला आफ्नो वर्तमानलाई उहाँले वास्तै नगरिकन 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति र महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको जुन एउटा राजनीतिक दर्शन, मङ्गोलवाद दर्शन, जसले 450 वर्षदेखि यहाँका शासकहरूले यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरूको एउटा राजनीतिक अधिकार, आर्थिक अधिकार, सांस्कृतिक अधिकार, धार्मिक अधिकार, शैक्षिक अधिकार र सामाजिक अधिकारलाई खतम बनाएर आफ्नो मानव अधिकारहरू सम्पूर्ण मेटाइदिएको अवस्थामा सम्पूर्ण मानव समुदायले आफ्नो अधिकारमा बाँच्न पाउनुपर्छ भनेर उहाँले मङ्गोलवाद दर्शन प्रतिपादन गर्नुभएको थियो। त्यो दर्शनलाई यहाँको एउटा शून्य लेभलमा पुगिसकेको मानवीय चेतनामा फेरि पनि बीजारोपण गर्नको लागि, त्यसलाई अजम्बरी बनाउनको लागि ऐतिहासिक मंगोल गायक पृथी मुखियाज्यूले आजभन्दा 30-32 वर्ष पहिला जुन अभियान एउटा सञ्चालन गर्नुभयो, अर्थात् जुन साङ्गीतिक सङ्गीतको माध्यमबाट महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई उहाँले प्रतिपादन गर्नुको दर्शन शब्दहरूलाई स्वर र सङ्गीतबद्ध बनाएर हरेक लोक समुदायहरूको मन मस्तिष्कमा बीजारोपण गर्न, त्यो शब्दहरूलाई, त्यो दर्शनहरूलाई चाहिँ अजम्बरी बनाउनको लागि जुन प्रयास गर्नुभएको थियो, त्यो प्रयास आज प्रतिफलको रूपमा चाहिँ देशव्यापी रूपबाट चाहिँ सङ्गीतमय बन्दै आइरहेको हामी देख्न सक्छौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन मुताबिक उहाँले नै छोडेर जानुभएको, हराएर जानुभएको जुन नामहरू अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामी माझ राखिराख्नुहुन्छ, लिइराख्नुहुन्छ, त्यसमध्येको एउटा नाम पृथी मुखिया, जो ऐतिहासिक मंगोल गायक हुनुहुन्छ र उहाँले जुन सङ्गठनप्रति र मङ्गोलवाद दर्शनलाई लाउनु भएको गुण अनुसार उहाँलाई सङ्गठनले न्याय गर्नुपर्थ्यो र न्याय गर्नको लागि उहाँलाई आज यस सङ्गठनले आवास निर्माण गरेर हस्तान्तरण गरिसकिएको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा धेरै समय लिन चाहिनँ र पृथी मुखिया दाईको आफ्नो गृहस्थी जीवन।
कार्यक्रम सञ्चालक ज्यूलाई ऐतिहासिक मंगोल गायक पृथी मुखिया ज्यूको घर हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका प्रेसिडेन्टज्यू, अतिथिको आसन गरिरहनुहुने सङ्गठनका मेजर फाइभका साथीहरू, केन्द्रीय सभाका साथीहरू, प्रदेश सभाका साथीहरू लगायत जिल्ला तथा गाउँ तथा नगर सभाका साथीहरू र यस आवास हस्तान्तरण कार्यक्रममा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल भिजन साप्ताहिक तर्फबाट जय मंगोल न्यानो टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। आज मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाले आज यो कार्यक्रम गरिरहँदाखेरि आज हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम गर्ने एउटा अवसर प्राप्त गरेका छौँ। त्यसको लागि सङ्गठनलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने मंगोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै पूर्वको विभिन्न कुना कन्दराहरूमा आफ्नो गीत मार्फत मङ्गोल दर्शन फैलाउनको निम्ति अहोरात्र खटिरहनुहुने आदरणीय दाई पृथी मुखियाज्यूलाई चाहिँ आज सङ्गठनको सहयोगमा र मङ्गोल भिजनको चाहिँ एउटा मध्य भूमिकामा चाहिँ हामीले एउटा उहाँले एउटा आवास निर्माण गरेर आज हस्तान्तरण गरिरहेका छौँ। यो एउटा महत्त्वपूर्ण ऐतिहासिक क्षण हो, किनभने आज हामीले एउटा यस्तो व्यक्ति जसले चाहिँ आफ्नो जीवनलाई, आफ्नो परिवारलाई उसले केही नसम्झेर सङ्गठनप्रति समर्पित भएर चाहिँ एकरो सङ्गठनमा लागेर चाहिँ आफ्नो जवानी सङ्गठनमा फाल्नुभयो, आफ्नो सम्पूर्ण समय चाहिँ सङ्गठनमा व्यतीत गर्नुभयो र सङ्गठनले चाहिँ उहाँलाई केही गर्न नसके पनि एउटा उहाँलाई चाहिँ एउटा हामीले एउटा बस्नको निम्ति चाहिँ एउटा आवास बनाएर चाहिँ आज हस्तान्तरण गरिरहेका छौँ। यो एउटा ऐतिहासिक कार्य हो, किनभने उहाँलाई हामीले केही दिन नसके पनि आज जीवनको अन्तरालमा सङ्गठनले एउटा घर निर्माण गरेर जसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता शुभचिन्तक देश तथा विदेशमा रहने सम्पूर्ण शुभचिन्तकहरूले चाहिँ सम्पूर्ण शुभचिन्तकहरूको साथ र सहयोगमा चाहिँ आज हामीले एउटा घर बनाएर उहाँलाई हस्तान्तरण गर्न सफल भयौँ। एउटा ऐतिहासिक काम हो। योभन्दा अघि मङ्गोल भिजनकै एउटा सक्रियतामा उहाँको एउटा हामीले गीत पनि विमोचन गरेका थियौँ। अघि मित्रले भनिरहनु भएको थियो, त्यो उहाँको एउटा उहाँले जुन सिर्जना गर्नुभयो, उहाँले हिजो विगतमा गीतहरू जुन गीतहरू पूर्वको कुना कन्दरामा गाउनुभएको थियो, त्यही गीतहरूलाई चाहिँ एउटा जीवन्त दिनको निम्ति चाहिँ हामीले उहाँको गीतलाई चाहिँ हामीले एउटा जीवन्त दिनको निम्ति हामीले गीत विमोचन गरेर यहाँ समक्ष प्रस्तुत भइसकेको छ। यो गीत चाहिँ देश विदेशमा गइसकेको छ। त्यसकारण चाहिँ आज सङ्गठनले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सम्मान गरिरहेका छौँ जसले चाहिँ हिजो विगतका दिनमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ भन्दा पनि एउटा सामूहिक स्वार्थको निम्ति आफ्नो यो समाजको निम्ति चाहिँ आफ्नो समय खर्चिनु भयो। यो समाजको निम्ति, मङ्गोल दर्शनको निम्ति, यहाँका तमाम मूलवासी मङ्गोल जनसमुदायहरूको हक र अधिकारको निम्ति चाहिँ आफ्नो जीवन दिनुभयो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ आज सङ्गठनले सहयोग गरिरहेको छ, सङ्गठनले उनीहरूलाई न्याय दिने काम गरिरहेको छ। त्यही सिलसिलामा आज हामीले आदरणीय दाई पृथी मुखियाज्यूलाई चाहिँ एउटा घर हस्तान्तरण गर्न सफल भयौँ। यो एउटा सङ्गठनको निम्ति एउटा गौरवको कुरा मात्रै होइन, यो हाम्रो ठुलो काम थियो जो विगतमा सङ्गठनका संस्थापक प्रेसिडेन्टमा हाम्रा डाक्टर गोपाल गुरुङज्यूको एउटा रोजाइमा पर्नुभएको व्यक्ति जसलाई चाहिँ आज उहाँ यो संसारमा त हुनुहुन्न, हाम्रो संस्थापक प्रेसिडेन्टमा हाम्रो डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर यो धरतीमा छैन, तर पनि उहाँले दिनुभएको दिशा निर्देशनलाई वर्तमान सङ्गठनका प्रेसिडेन्टज्यूले उहाँकै नेतृत्वमा आज हामीले आदरणीय दाई पृथी मुखियाज्यूलाई चाहिँ एउटा हामीले सानै भए पनि एउटा सम्मान गर्न सफल भयौँ। त्यो एउटा ठुलो काम हो, किनभने यो सम्मानले नै विगतमा जसले चाहिँ यो सङ्गठनलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि सामूहिक स्वार्थको निम्ति सङ्गठनमा व्यतीत हुनुभयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सङ्गठनले सहयोग गर्दै जानुहुन्छ भनेर वर्तमान प्रेसिडेन्टज्यूले पनि बारम्बार भनिरहनु भएको छ। त्यही सिलसिलामा आज उहाँलाई एउटा आवास निर्माण गरेर हामीले हस्तान्तरण गर्न सफल भयौँ। र म समयको पाबन्दीलाई मध्यनजर गर्दै म मङ्गोल भिजनको तर्फबाट तपाईँहरूलाई म के भन्न चाहन्छु, तपाईँहरूको व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा सहभागी भएर जुन हाम्रो ऐतिहासिक कार्य थियो, त्यो ऐतिहासिक कार्यमा तपाईँहरूको आफ्नो समयलाई चाहिँ हामीलाई व्यतीत गरेर तपाईँहरू यहाँसम्म आइदिनु भयो। त्यसको लागि मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै र पृथी मुखिया ज्यूलाई चाहिँ तपाईँको फेरि पनि उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पृथी मुखिया आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आजका सङ्गठनका प्रेसिडेन्टज्यू, ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय सभाका नेतागण साथीहरू, सँगै पत्रकार उपस्थित सम्पूर्ण मङ्गल प्रेमी बुबा आमा दाजुभाइ दिदीबहिनी, यहाँ सम्पूर्णलाई म अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल, स्वीकार्नुहोस्। जय मङ्गोल। यो आज पृथ्वी मुखिया भाइको आवास हस्तान्तरण कार्यक्रम भइसकेको छ र सङ्गठनलाई जहाँ उहाँले जतिखेर अघि लासिम भाइले वृत्तान्त कुरा भन्नुभयो र उहाँको जुन स्वर उहाँले स्वर दिइसकेपछि यो सङ्गठनप्रति एउटा इँटा थपिएको थियो र आज उहाँलाई फेरि यो सङ्गठनले उहाँलाई घर बनाएर आवास निर्माण गरेर उहाँलाई प्रदान गरिसकेको छौँ र सङ्गठनप्रति अर्को इँटा थपेर सङ्गठनलाई बलियो बनाउने काम भएको छ। र सँगसँगै 27 गते फेरि इलामको सन्दकपुर 3 मा मङ्गोल म्युजियम भवन सँगसँगै महामानव डाक्टर गोपाल गुरुङको शालिग, वीरेन गुरुङ इलामका त्यतिखेरका अध्यक्ष सँगै मानबहादुर राई सिङ्गापुरेहरूको शालिग उद्घाटन अथवा अनावरण हुने कार्यक्रम भएकोले यहाँहरूलाई पनि उक्त दिन उपस्थित भइवरी कार्यक्रम सफल बनाउन सहयोग गर्दैन र उपस्थित भइदिनु हुन यहाँहरूलाई निम्तो दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल।
सञ्चालक ऐतिहासिक मंगोल गायक पृथ्वी सुब्बा मुखिया आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू र आजका आवास हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि प्रेसिडेन्टज्यू, विशिष्ट अतिथि र केन्द्रीय सभाका साथीहरू, प्रदेश, जिल्ला, नगर, गाउँ, टोल र विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण मङ्गोल शुभचिन्तक दाजुभाइ दिदीबहिनीलाई मेरो व्यक्तिगत तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय काठमाडौँको तर्फबाट क्रान्तिकारी जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनले कहिल्यै पनि हाम्रो मङ्गोलहरूलाई उहाँलाई भुल्नु हुँदैन। जसरी महामानव डाक्टर गोपाल गुरुङको उहाँलाई साथ सहयोग गर्नुहुने आज तेस्रो मध्येमा हाम्रा पृथ्वी मुखियाज्यूलाई जुन किसिमको आवास हस्तान्तरण गर्नुभएको यो कार्यक्रममा जसरी सरिक हुनुभएको छ, उहाँको परिवार, उहाँको छोरा बुहारी नाति दुईटा छोरी तिनटालाई मात्रै होइन, बहुसङ्ख्यक मेचीदेखि पश्चिम महाकाली, तराईदेखि हिमालसम्मको मङ्गोल प्रेमी दाजुभाइहरूलाई अबको 2-2.5 वर्षपछि हरेक अभावग्रस्तलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनले भाग्यरेखा कोरेर तपाईँको भविष्य उज्जवल बनाउने जिम्मेवारी जुन हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङले लडिदिनु भएको छ, त्यो सबैलाई आजकल सामाजिक सञ्जाल हरेक माध्यमबाट तपाईँहरूले सुन्नुभएको छ। र आज मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाद्वारा यो हस्तान्तरण कार्यक्रममा जसरी तपाईँहरू आउनुभएको छ, हामीले पनि उहाँलाई जुन अस्तित्व खोजमै लेख्नु भएको रहेछ, पश्चिममा खास गरेर गुरु मगर र मगरहरूले मेरो दर्शन बुझ्नलाई 15 to 20 वर्ष लाग्छ भन्दाखेरि हामीले करेक्ट 17 वर्षमा भित्राएको थियो। त्यतिखेर पनि ठुलै षड्यन्त्र भएको थियो, फेरि पनि हामीले भित्राएर सफल बनाएको थियो। र त्यसरी हरेक सङ्गठनमा यसरी हाम्रो मङ्गोलहरू षड्यन्त्र आजै पनि गर्दैछ, तर कसैले पनि षड्यन्त्र गरेर अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने र छेक्ने कुनै शक्ति छैन। त्यही कारणले म तपाईँहरूको बिचमा आज म पश्चिम बुटोल रूपन्देहीबाट म वैशाखको 30 गते म सन्दकपुर इलाममा आइपुगेको थियो र त्यसको साथसाथै आज यो कार्यक्रममा पनि सरिक हुन पुगेको छु। र तपाईँहरूलाई जुन किसिमको महामानव डाक्टर गोपाल गुरुङले न्याय र भविष्य उहाँले चाहिँ लडिदिनु भएको छ, यो यहाँको पृथ्वी मुखियाको परिवारलाई मात्रै होइन, सबै बहुसङ्ख्यक 80% अहिन्दू मूलवासी मङ्गोलहरूको भविष्यलाई सुनिश्चित गर्नलाई हामी अगाडि बढिरहेको छौँ। र जसरी हाम्रो प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्टज्यूलाई जुन किसिमको जिम्मेवारी दिनुभएको छ, उहाँको जीवनमा धेरै उतार चढावहरू सङ्गठनमा आएको रहेछ। तर आज उनीहरू पानीमा बालुवामा हाले जस्तो उनीहरू बिलाएर गयो। तर मंगोल नेसनल अर्गनाइजेसनलाई छेक्न कुनै शक्तिले पनि नसक्दो रहेछ भन्ने हामीले अहिले महसुस गरिरहेको छ। त्यही कारणले आज हामी तपाईँ इलाम जिल्लाको जति पनि अग्रज नेता कार्यकर्ताज्यूहरू छ, झापा जिल्लाको छ, उहाँले गुण लगाएको गुण गोपाल गुरुले जुन पिँजराभित्र जुन बक्समा उल्लेखित छ, लगभग हामीले थाहा पायौँ। र आज यो हस्तान्तरणमा तपाईँहरूसँग हामी यसरी भेटघाट भलाकुसारी गर्न पाउँदा म अति नै खुसी छु। र आउने दिनहरूमा अब हामी 2-2.5 सालपछि हामी जब सरकारमा पुग्छौँ र फेरि बहुसङ्ख्यक मूलवासी मङ्गोलको भविष्यलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा अब केन्द्रको एउटा जुन मिटिङले हामी तय गर्नेछौँ र यो देशलाई हामी 10 to 12 15 वर्षभित्र हामीले कम्प्लिट गर्नेछौँ भन्ने हाम्रो उद्देश्य सहित अहिलेको यो जुन छोटो मन्तव्य छ, म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।
पछाडि एउटा दुःख पनि हुन्छ, हरेक सफलताको पछाडि एउटा सङ्घर्षको कथाहरू हुन्छ। आज विशेष गरी म ती सङ्घर्षको कथाहरू तपाईँहरूलाई सुनाउन चाहन्छु, जहाँसम्म आज हामी सफलताको शिखरमा आएका छौँ। तर त्यो शिखर चुम्नु अगाडि हामीले के कति दुःख गरेका थियौँ, के कति सङ्घर्ष गरेका थियौँ, त्यो बिरलैलाई थाहा छ होइन। त्यसकारण त्यो कथाहरू म तपाईँहरूलाई आज सुनाउन चाहन्छु, किनभने त्यो सुनाउने पनि एउटा अवसर, एउटा माध्यम, एउटा समय चाहिन्थ्यो। त्यो मैले धेरै अगाडि सुनाउँदाखेरि त्यो कथा बन्दैन थियो, दुःखको सङ्घर्ष बन्दैन थियो। त्यसकारण आज मौका छ, अलिकति म समय लिन चाहन्छु। हामीले जब मंगोल नेसनल अर्गनाइजेसनमा मंगोल भिजन राष्ट्रिय साप्ताहिक चलाइरहेका थियौँ, त्यस दौरानमा आजको हाम्रो प्रमुख अतिथि मिस्टर प्रेसिडेन्टबाट जहिले बारम्बार एउटा नाम आउने गर्थ्यो, प्रीति मुखिया भनेर। जहिले आउने गर्थ्यो त्यो नाम प्रीति मुखिया, प्रीति मुखिया। उहाँलाई हामीले खोज्नुपर्छ भाइ, प्रीति मुखियालाई हामीले न्याय गर्नुपर्छ, किनभने महामानव डाक्टर गोपाल गुरुङकै रोजाइमा पर्न सफल हुनुभयो गायक भनेर भन्नुहुन्थ्यो। तर अब हामी त्यति गहिराइमा हामी पुग्न सकेको थिएनौँ। हामीले सुन्ने चाहिँ राम्ररी सुन्ने काम गर्थ्यौँ। तर त्यस बेला अलिकति एउटा रमाइलो घटना पनि सुनौँ। प्रीति मुखिया भनिराख्दाखेरि फेरि हामी चाहिँ कल्पनामा जहिले केटी सम्झिरहेको हुन्थ्यौँ क्या, प्रीति मुखिया भन्दाखेरि होइन। यो एउटा रमाइलो घटना पनि हो, किनभने यो रियल घटना पनि हो। किनभने उहाँले प्रीति मुखिया भन्दाखेरि हामीलाई चाहिँ त्यो स्मरणमा हामीले चाहिँ केटी सम्झिन्छौँ, प्रीति मुखिया कस्तो गायक होला भनेर हाम्रो पनि एउटा कौतूहलता हुन्थ्यो। तर पछि बुझ्दै जाँदाखेरि प्रीति होइन पृथी मुखिया चाहिँ रहेछ, उहाँ चाहिँ अब हाम्रो दाइ हुनुहुँदो रहेछ होइन। त्यसरी हामीले त्यो कहानी सुनिराख्दा अब एउटा खोज्नुपर्छ भन्ने एउटा अभियान दाइको कुरा हामीले बुझिसकेपछि, गहिराइमा आइसकेपछि अब हामीले प्रीति दाइलाई खोज्नुपर्छ भनेपछि लकडाउन पछाडि 2019तिर लास्टदेखि हामीले खोज्न सुरु गऱ्यौँ। हामी पहिलोचोटि खोज्नु जाँदाखेरि हामीले सुन्यौँ सुखानीमा बस्नुहुन्छ अरे भनेर। त्यति बेला सागर भाइ, म अनि देवनारायण धिमाल र प्रेसिडेन्टज्यू हामी उहाँलाई खोज्न निस्क्यौँ। निस्किने क्रममा फेरि त्यहाँ एउटा घटना पनि भयो। हामी दानाबारी पुग्ने बेलामा जाँदा जाँदै त्यो ज्यामादरको उकालोमा प्रेसिडेन्टज्यूको चाहिँ एक्सिडेन्ट भएर ओठै फुटेर हामी फेरि बिचै बाटोबाट फर्किनुपर्ने अवस्था भएको थियो। तर पनि हामीले आएर केही समय अलिकति पर्खियौँ र फेरि पनि हामीले त्यो अभियानलाई चाहिँ हामीले छोडेनौँ। उहाँलाई खोज्नुपर्छ भन्ने फेरि त्यो एउटा दृढ सङ्कल्प गरिसकेपछि अनि दाइले भाइ जसरी भए पनि खोज्नुपर्छ भनिसकेपछि मैले चारैतिर सम्पर्कहरू गर्न थालेँ। त्यसै दौरानमा हामीले चाहिँ यहाँ फिकलमा हाम्रो दिलीप दाईको घरमा आइपुग्दाखेरि प्रीति मुखिया चाहिँ अहिले गोदक भन्ने ठाउँ छ, त्यहाँ बस्छ अरे भनेर हामीले खबर पायौँ होइन। त्यसपछि गोदक कहाँ बस्दो रहेछ त्यो फेरि थाहा छैन, गोदक त्यत्रो ठुलो एरिया। अनि हामी खोज्न निस्क्यौँ फेरि, प्रेसिडेन्ट साथैमा हुनुहुन्थ्यो होइन। अनि त्यसरी खोज्दै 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 जाने क्रममा हामीले उहाँलाई बल्ल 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 गोदकमा भेटाउन सफल भयौँ। त्यतिखेर उहाँले चिन्नु सक्नुहुन्छ हुन्न हामीले विश्वास गरेको थिएनौँ, तर उहाँलाई सबै स्मरण रहेछ। अनि अहिलेको हाम्रो प्रेसिडेन्टज्यूलाई मजाले चिन्नु हुँदो रहेछ। अनि सङ्गठनको गीतहरू उहाँले टेस्ट गर्नुभयो, गाउनु जान्दा छ कि छैन भनेर हामीले गिटार पनि लगेर गएको थियौँ। उहाँले त्यतिखेर त्यहीँनिर उहाँले लाइभ गिटारमा पुरानो मङ्गल गीतहरू सुनाउनु भयो। त्यसपछि हामीलाई कन्फर्म भयो अब उहाँले भुल्नु भएको रहेन रहेछ, उहाँले गाउन सक्नुहुने रहेछ भनेर। त्यसपछि हामीले त्यही दिन उठाएर उहाँलाई चाहिँ रेणुका दिदीको होटलमा लिएर राखौँ। त्यसपछि उहाँलाई हामीले तल रिसर्च सेन्टर लग्यौँ। त्यसको केही समय राखिसकेपछि पुनः उहाँलाई हामीले त्यहीँ लगेर छोडिदियौँ। त्यसपछि हामीले उहाँलाई यसरी भेटाउने कार्यक्रम त भयो। त्यसपछि हामीले फेरि उहाँसँग सम्पर्कविहीन जस्तै जस्तै भइसकेको थियौँ। तर के छ भन्दाखेरि गोदकमा उहाँ अहिले यहाँ छोरीमा हुनुहुन्छ, जमुना बहिनी हुनुहुन्छ, जमुना बहिनीसँग बस्नुहुँदो रहेछ। उहाँको सम्पर्क लिएर त्यसपछि फेरि अब हामीले पृथी मुखियालाई उद्धार गर्नुपर्छ, न्याय गर्नुपर्छ भनिसकेपछि हामीले अब के गर्ने त भन्दाखेरि उहाँलाई घर निर्माण गरिदिने, उहाँको लागि केही न्याय गर्ने भनिसकेपछि अब के गर्ने त भन्दाखेरि त्यतिखेर मेरो दिमागमा एउटा कुरा आयो। त्यतिखेर चाहिँ 19 कटिसकेपछि 20 लागिसकेको थियो। त्यसपछि अब यहाँ मङ्गल भिजनको पत्रकारहरू विजय भाइ, अर्जुन दाई, राजकुमार दाई, दिलीप दाई, हामी सबै मिलेर उहाँको फेरि छोरी जमुनाको बहिनीको घरमा हामी गोदक गयौँ। त्यतिखेर हामीले चाहिँ एउटा डकुमेन्ट्री भिडियो बनाउन भनेर एउटा हाम्रो कन्सेप्ट आयो। त्यतिखेर हामीले अब नाम के दिने त भन्दाखेरि दिलीप दाई पनि हुनुहुन्थ्यो होइन, हाम्रो सम्पादकज्यू। त्यतिखेर नाम के दिने के दिने भन्दाखेरि त्यतिखेर अब हामीले त्यति गहिरो सोचेनौँ, कामलाई मात्रै धेर सोचेकोलाई प्रीति मुखिया प्रोजेक्ट 20 भनेर गरौँ न भने, किनभने त्यतिखेर 2020 लागिसकेको थियो होइन, उहाँलाई खोज्ने, उहाँको लागि न्याय गर्ने हामीले अभियान चालिसक्दाखेरि त्यसकारण हामीले पृथी मुखिया 2020 भनेर एउटा प्रोजेक्ट सुरु गऱ्यौँ। त्यो चाहिँ हामीले युट्युबमा पनि अपलोड गरेको थियौँ डकुमेन्ट्री भिडियो। त्यो चाहिँ हामीले 1920तिर पोस्ट गरेको हो, लगभग 5 वर्ष भइसक्यो होइन। त्यसपछि पृथी मुखिया दाईसँग हाम्रो भेट भयो, कनेक्सन भयो, भिडियो पनि खिच्यौँ हामीले, यता पनि ल्यायौँ, उहाँको घर ढोडियामा पनि हेऱ्यौँ। त्यसपछि हामीले चालेको अभियानले त्यतिखेर त्यो सार्थकता पाउन सकेन, किनभने समय अनुकूल थिएन रहेछ होइन, अलिकति राजनीतिक गडबड पनि थियो। त्यसपछि सङ्गठनमा पनि अब हामी व्यस्त भयौँ। त्यसपछि महाधिवेशनहरू आयो, सङ्गठनभित्र अलिकति हलचल हुँदाखेरि हामी त्यतै व्यस्त भयौँ। फेरि पृथी मुखियालाई हामीले बिर्सियौँ होइन, बिर्सियौँ भन्दाखेरि त्यो प्रोजेक्टमा हामीले कन्टिन्यू गर्नु पाएनौँ। त्यसपछि हामीले कन्टिन्यू गर्न पाउँदाखेरि फेरि पृथी दाई कता हराउनु भयो कता हराउनु, किनभने सम्पर्क थिएन। अनि
ऐतिहासिक मंगोल गायक पृथ्वी मुखियाजीको धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु।
जय मङ्गोल छ है ए गोपाल तिमीलाई करुणा मङ्गोलको, आजको दिनमा श्रद्धा गर्छौ, आजको दिनमा श्रद्धा गर्छौ तिमी वीर गोपालको, तिमी वीर गोपालको। कसरी जन्म्यो मङ्गोलको कोखमा ए गोपाल तिमीले, कसरी जन्म्यो मङ्गोलको कोखमा ए गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो वीर गोपाल तिमीले, वीर गोपाल तिमीले। जय मङ्गोल छ है ए गोपाल तिमीलाई।
सदा सदा साकार भइजाओस्। तिम्रो सपना सदा सदा साकार भइजाओस्। युगौसम्म तिम्रो दर्शन, युगौसम्म तिम्रो दर्शन दीर्घायु रहोस्, दीर्घायु रहोस्। जय मङ्गोल छ है ए गोपाल तिमीलाई। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन। अन्यायमा लड्न परे पनि, अन्यायमा लड्न परे पनि मङ्गोल हट्ने छैन। मङ्गोल छ है ए गोपाल तिमीलाई करुणा मङ्गोलको। आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको, तिमी वीर गोपालको।
जय मङ्गोल, जय मातृभूमि, जय गोपाल।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मङ्गोल नेसनल अर्गनाइजेसनले यो अहिले मङ्गोल म्युजियमसहित यो घर आवास निर्माण जुन थालनी गरेको छ, यसको ऐतिहासिक मंगोल गायक पृथी मुखियाज्यूको आवासका हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित अतिथिज्यूहरूमा मेरो दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि मङ्गलमय जय मङ्गल सम्पूर्णमा। विशेष गरेर आज जुन यो मङ्गोल नेसनल अर्गनाइजेसनले सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक नेता कार्यकर्तागणहरूले चाहिँ तयारी पारेर जुन हस्तान्तरण यो कार्यक्रमहरू आज सम्पन्न हुँदैछ, उहाँहरूले सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि मेरो व्यक्तिगत तथा सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद, जसले मङ्गोल म्युजियम तथा यो मङ्गोल निम्न वर्गका हाम्रो मङ्गोलका नेता कार्यकर्ताको आवास निर्माण गर्न सरसहयोग पुर्याइराख्नु भएको छ। अदृश्य रूपमा, भौतिक रूपमा, आर्थिक नैतिक रूपमा सहयोग गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर हामीले बुझ्नुपर्ने विशेष, हामीलाई आज यसरी आवास निर्माण गरेर सङ्गठनको उहाँ खाइ नखाइ गरेर हामीले चाहिँ यो आर्थिक सङ्कलन गरेर आज यो स्थितिमा पुर्याउने शासकहरूले हामीलाई आज किन निम्न स्तर बनाइरहेछ भन्ने कुरामा हामीले स्पष्ट हुनुपर्छ। हाम्रो सम्पूर्ण यो यथास्थिति बुझ्ने हो भने खोला पहाड, यो हिम भिरमा, विभिन्न पाखा पखेरामा, खोला नालाको तिरमा, सुकुम्बासी लाइनमा हाम्रो मान्छेलाई पुर्याउने शत्रु नचिनेको कारणले गर्दा आज सम्पूर्ण मूलवासी मङ्गोलहरूले आफ्नो शत्रु नचिनेको कारणले गर्दा धेरै दुःख पाइरहेछ। त्यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू गर्ने भएपछि त झन् हाम्रो पृथ्वी दाईलाई जस्तो समाजमा अन्याय अत्याचार भएर बाँच्नु बाध्य बनाइरहेछ। पृथ्वी दाईलाई आज यहाँको ब्राह्मणवादी शासकले मतवाली बनाउने सम्म कार्य चाहिँ अदृश्य रूपमा उहाँलाई गर्यो। समाजले हेला घिना दृष्टिकोणले आज उहाँलाई सुकुम्बासी बनाइरहेको अवस्था चाहिँ यहाँको शासकवर्गहरूले गरेको थियो। यस्ता त अब उदाहरण मात्रै, उहाँ त उदाहरण मात्रै हुनुहुन्छ, यस्तो त अब हजारौँ होइन लाखौँ छ नेपालमा। त्यो कारणले गर्दाखेरि अब यसलाई हामी एमएनओले, नेता कार्यकर्ताहरूले
आफू सबभन्दा पहिले आफूले आफूलाई चिन्नु पर्यो। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभयो जस्तै आफूले आफूलाई चिन्नु 50% जितो, अनि शत्रु चिन्नु, आफूले आफूलाई पनि चिन्नु, शत्रु पनि चिन्नु भनेको चाहिँ 100% जितो। तर आफूले पनि चिनेन अनि शत्रु पनि चिनेन भने चाहिँ 100% हारो भने जस्तै
अन्याय अत्याचार।
अनि हामीले यस्तो हामीले शत्रु पक्षहरूलाई चिन्नु पर्यो। अबको दिनहरूमा हामीलाई यसरी सुकुम्बासीलाई बनाउने, हामीलाई गरिबी अन्याय अत्याचार बनाउने अब हामीले शत्रु चिन्नु पर्यो। यहाँको सम्पूर्ण मूलवासी मङ्गोलहरूले आज नेपालको राम्रो राम्रो ठाउँहरू, सहर बजारमा विभिन्न राम्रो राम्रो यस्तो टारबारीहरूमा उहाँहरूले एउटा बसोबास स्थान चाहिँ उहाँले तय गर्दै गर्दा हाम्रो मान्छे चाहिँ यसरी गरिबीको रेखामुनि किन परिरहेको छ भन्ने बारेमा हामीले स्पष्ट हुनुपर्छ। हो त्यसलाई चाहिँ आधार मानेर हामीले देश विदेशमा रहनुभएका सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले थोपा थोपा गरेको जुन रकम चाहिँ आज भेला पारेर हामीले हाम्रो दिलीप धिमालज्यूको अस्ति आवास निर्माण गरियो, हाम्रो जालन्धर पाखरिनज्यूको उहाँको पनि आवास निर्माण गरियो। अहिले तेस्रोचोटि हाम्रो यहाँ प्रीति मुखिया दाईको पनि आज आवास निर्माण गरेर हस्तान्तरण यहाँ हुँदैछ। अब केही दिन पछाडि मङ्गोल म्युजियम पनि हाम्रो तयारी हुँदैछ। यो चाहिँ कसको कारणबाट भन्दाखेरि हाम्रो नेता कार्यकर्ताज्यूहरूको सरसहयोग थोपा थोपा सहयोगबाट चाहिँ हाम्रो विभिन्न यस्तो हाम्रो भौतिक संरचनाहरू बनिरहेछ। अब यस्तो यस्तोमा चाहिँ यस्तै कार्यहरूमा मात्र नभएर विभिन्न सामाजिक कामहरूमा चाहिँ हाम्रो नेता कार्यकर्ताज्यूहरूले आगामी दिनहरूमा चाहिँ सरसहयोग पुर्याउनु नै हुनेछ। अब हामीले पनि त्यसमा सकेको हामीले पनि सहयोग गर्नुपर्ने नै छ। त्यसै कारणले यसलाई हामीले सबै मिलेर हातमा हात काँधमा काँध मिलाएर चाहिँ अघि बढ्नुपर्ने अब आवश्यक दिन प्रतिदिन अब हाम्रो रहेछ। त्यति मात्र नभएर अब यो त भौतिक आर्थिकको कुरा भयो। अब हामीले सबभन्दा ठुलो कुरो भनेको चाहिँ राजनीतिक चेतनशील बन्नु पर्यो। राजनीतिक चेतनशील बनेर आउने 84 सालमा चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुको लागि सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई उत्प्रेरित गर्नु पर्यो। हामी सबै मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूले अबको दिनहरूमा चाहिँ आफूले आफूलाई शत्रुलाई पनि चिनेर चाहिँ आफूले अब जस्तो व्यवहारहरू गर्नु पर्यो। अब भन्ने कुराहरू त यहाँ धेरै थियो। समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरो छोटो यहाँ मन्तव्य यहीँ विसर्जन गर्दै बिदाई हुँदाको सम्पूर्णमा जय मङ्गोल।
उहाँलाई दोसल्ला उडाएर सम्मान गरिदिनु हुनको निमित्त म सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट कार्यक्रमका प्रमुख अतिथि बुद्धलाल मेचीज्यूलाई अनुरोध गर्दछु। महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि आजसम्म महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनको हरेक आरोह र अवरोहमा, मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक आरोह र अवरोहमा साक्षी बनेर मङ्गोल नेसनल अर्गनाइजेसनको बृहत्तर विकासको निमित्त आफ्नो जीवनको सबैभन्दा उर्वर समय खर्चिनुहुने, सङ्गठनको निस्वार्थ आजसम्म पनि योगदान पुर्याइराख्नुहुने सङ्गठनका एक ऐतिहासिक व्यक्तित्व, तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुने नयाँ कार्यकर्ताको निमित्त एउटा अभिभावक बनेर सधैँभरि उभिराख्नुहुने व्यक्तित्व, जीवनको यो अवस्थामा आफ्नो स्वास्थ्य प्रतिकूल बन्दै गर्दा पनि सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको सदस्य पदमा रहेर सङ्गठनमा निस्वार्थ ढङ्गले।
21औं सदीमा बोकेर मङ्गोलको माया साथैमा चाल्दैछौँ पाइला अलि अलि साथी, ओह्राली उकाली बाटोमा चाल्दैछौँ पाइला अलि अलि साथी, नागबेली यो बाटोमा यो 21औं सदीमा ज्वरो आउने गर्मीमा हामीले हिउँको कल्पना गरेर मुटु काम्ने जाडोमा हामीले न्यानो सम्झेर बाँड्दैछौँ मङ्गलवाद दर्शन। डाक्टर गोपाल गुरुङलाई सम्झेर, डाक्टर गोपाल गुरुङलाई सम्झेर यो 21औं सदीमा। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस निकै नै ऐतिहासिक मंगोल गायक पृथी मुखिया दाईको कार्यक्रमको हस्तान्तरण, घर हस्तान्तरण कार्यक्रमको कार्यक्रम सञ्चालकज्यूमा र विशेष त आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत ड्यासमासीन तपाईँ सम्पूर्ण अतिथिगणज्यूहरूमा र जति पनि आजको यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा नुवाकोट जिल्ला सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। र यसै गरी ट्र्याक प्ले गरिदिनु हुनको निमित्त आदरणीय दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णले मलाई नाचेर साथ दिनुहोला भन्न चाहन्छु।
हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूलाई कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै आजको यस हाम्रो कार्यक्रममा उपस्थित प्रमुख अतिथि, अन्य अतिथि लगायत सम्पूर्ण निमन्त्रित अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको निमित्त म सिनारा मेचे र अस्मिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सभाध्यक्षज्यूलाई कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिँदै आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू उपस्थित हुनुभएको छ। उहाँलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु होला कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू। त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त म सङ्गठनका केन्द्रीय सभाका सचिव मणि पापा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त सङ्गठनका केन्द्रीय सभाका सहसचिव सान बहादुर मेचीज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूलाई पनि म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य आदरणीय दाई दिलीप याङवालीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य गणेश राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु हुनको निमित्त म यहाँलाई अनुरोध गर्दै अतिथि आसन ग्रहणलाई अगाडि बढाउँदै अबको समय मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य शिव गुरुङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र प्रसाद राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य बगलमान राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य मेलिना तामाङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य देवेन्द्र साम्पाङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य टेक तामाङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य प्रतीक्षा तामाङलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य राजकुमार लाउतीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य यामकुमार श्रेष्ठज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य चन्द्रमान बुङसेनज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका कोशी प्रान्तीय सभाका अध्यक्ष सागर राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको प्रतिनिधित्व गर्दै गण्डकी प्रान्तीय सभाका सचिव नवीन घलेज्यूलाई पनि म आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जसको उपस्थिति बिना आजको यो कार्यक्रम अधुरो रहन्छ, मंगोल नेसनल अर्गनाइजेसनका ऐतिहासिक गायक प्रीति मुखिया आदरणीय दाई प्रीति मुखियाज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनु होला सङ्गठनका ऐतिहासिक गायक प्रीति मुखियाज्यू र सँगसँगै उहाँको सम्पूर्ण परिवारलाई पनि आफ्नो यथास्थानमा यो कार्यक्रमको नजिकै अतिथि आसन ग्रहणको निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको नामावली यहाँ नआइपुगेको कारणले गर्दाखेरि आदरणीय दाई प्रीति मुखियाज्यूको सपरिवार यहाँहरू सम्पूर्णलाई हाम्रो यस कार्यक्रमको नजिकै आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र समयको पाबन्दी छ र सीमित र आज हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भइराखेका छौँ र मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा यस सङ्गठनलाई स्थापना कालदेखि नै यसको बिउ रोपेर यसलाई हुर्काउन र बढाउनको निमित्त एक दशकसम्म महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै सहयात्री बनेर झापा र इलामको विभिन्न कुना र कन्दराहरूमा मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई, महामानव डाक्टर गोपाल गुरुङज्यूको आवाजहरूलाई शब्द र सङ्गीत भरेर गामबेसीमा पुगेर आम मानिसहरूको बीचमा आफ्नो कला र गलाको माध्यमबाट मङ्गलवाद दर्शन बाँड्नुहुने ऐतिहासिक गायक प्रीति मुखियाज्यूको यो आवास हस्तान्तरणको कार्यक्रममा हामी उपस्थित भइराखेका छौँ। सङ्गठनका केन्द्रीय सभाका सदस्य टेक तामाङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस ऐतिहासिक मंगोल गायक पृथ्वी मुखिया आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू र सङ्गठनका सदर प्रेसिडेन्ट आजका प्रमुख अतिथिज्यू र ड्यासमा आसीन विभिन्न तह र तबकाका अतिथिगणहरू र तपाईँ सम्पूर्ण विभिन्न सभाबाट उपस्थित साथीहरू र शुभचिन्तक र मिडियाका साथीहरूमा मङ्गोल मयले भरिको क्रान्तिकारी सहितको सल्युट टक्राउन चाहन्छु। सबैमा जय मङ्गोल। आज यो ऐतिहासिक कार्यक्रम भइरहँदा यहाँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई हिजो अनिकालको बेलामा जुन बेला उहाँले कसैको सहारा पाइरहनु भएको थिएन, त्यो अवस्थामा साथ दिनुहुने पृथ्वी मुखिया दाईले आज उहाँले आज फल ग्रहण गर्दै हुनुहुन्छ, जो कि सङ्गठनले यो फल ग्रहण गर्ने क्रममा आज हामी 3 नम्बरमा, तेस्रो नम्बरमा आजका अतिथि हाम्रा श्रद्धेय गोपाल गुरुङलाई सहयोग गर्नुहुने पृथ्वी मुखिया ज्यूलाई ग्रहण गराउने क्रममा हामी उपस्थित सबैले यो महसुस गर्नुपर्छ कि आज यहाँका पाखा पखेराहरूले, यहाँका झरनाहरूले, यहाँका खोला नाला कन्दराहरूले र हिजो गोपाल गुरुङले टेकेका पाइलाहरूले, उहाँलाई स्पर्श गरेका यी वनस्पतिहरूले आज न्याय पाइरहेको मैले अनुभूति गरेको छु। जो कि हिजो गोपाल गुरुङले उहाँलाई त्यो अवस्थामा, जो कि अहिलेको अवस्थामा मैले देख्छु हरेक ठाउँमा कति ठाउँमा मंगोलको झन्डा उठाएर हिँड्न नसक्ने साथीहरू पनि देख्छु। तर आजभन्दा 3 दशक अगाडि जो अग्रज दाईहरूले गर्नुभएको यो सराहनीय ऐतिहासिक जुन किसिमले फाउन्डर प्रेसिडेन्टज्यूलाई सहयोग गर्नुभयो, त्यो तानाशाही पञ्चायती व्यवस्थाको त्यो जन्जिरलाई पनि उहाँहरूले त्यो गीतको आवाजबाट, त्यो सङ्गीतको माध्यमबाट त्यसलाई छेड्न उहाँहरू सफल हुनुभएको थियो। मलाई गर्व लाग्छ, केही महिना अगाडि दोलखाका पूर्व अध्यक्ष जलन्धर पाखरिन दाईको घर हस्तान्तरण गर्दा र त्यहाँ केही श्रम गर्दै गर्दा उहाँ जलन्धर दाईले भनेको एउटा कुरा मलाई याद आइरहन्छ। भाइ, त्यतिखेर म काठमाडौँमा गोपाल दाईले भन्नुभएको पत्रहरू लिएर जाँदै गर्दा, घुम्दै गर्दा मसँग पैसा हुन्थेन। म त्यो काठमाडौँको रुखमा बसेर राति बास बस्थेँ। तर बास बस्दाखेरि पुलिसहरूले, ती पञ्चायती कालका पुलिसहरूले मलाई लाइट बालेर रुखबाट झारेर मलाई मरणासन्न हुने गरी पिट्थ्यो। भाइ, के गर्ने, खानु पनि थिएन, म बास बस्ने अवस्था पनि थिएन भन्दा मलाई एकदमै दुःख लाग्थ्यो। तर त्यो क्षणहरू पार गरेर हामीले आज यो अवस्थामा आइसकेका छौँ। यो अवस्थामा आउनको लागि वर्तमान प्रेसिडेन्टज्यूलाई म धन्यवाद सहितको स्लोट टक्राउन चाहन्छु, जय मंगोलको स्लोट टक्राउन चाहन्छु। किनकि यो सङ्गठनको दौडमा विभिन्न घटना परिघटनाहरू भए, विभिन्न यो सङ्गठन जोगाउनको निमित्त विभिन्न खेलहरू भए, तपाईँहरूलाई सर्वविदितै छ। तापनि प्रेसिडेन्टज्यूले, वर्तमान प्रेसिडेन्टज्यूले जसरी यो सङ्गठनलाई अडिगसँग कतै पनि नहल्लिकन नहच्किकन अडिगसँग जहाँसम्म जसरी उहाँले नेतृत्व गरेर आज यहाँसम्म ल्याइपुर्याउनु भएको छ, म गौरवान्वित छु। यसमा सबै सम्पूर्ण अहिलेका विभिन्न तह र तबकाका कार्यकर्ता साथीहरूले साथमा साथ हातमा हात दिनको लागि म अनुरोध गर्न चाहन्छु। र साथै यो अब हामीले यो इलामको क्षेत्र नम्बर 1 मा जहाँ वर्तमान प्रेसिडेन्टज्यूको नै यो क्षेत्र पर्दछ, जो कि यो जिल्ला एउटा ऐतिहासिक जिल्ला हो। हिजो फाउन्डर प्रेसिडेन्टज्यूले पनि यो ठाउँमा नै आफूले उम्मेदवारी दिनुभएको थियो र यो जिल्लालाई हामीले, यो क्षेत्रलाई हामीले ऐतिहासिक ठाउँ बनाउनु छ, ऐतिहासिक क्षेत्र बनाउनु छ। यहाँका पाखा पखेराहरूलाई अझ न्याय दिनु छ, यहाँका जनता शोषित पीडित जनताहरूलाई न्याय दिनु छ, हाम्रा मूलवासी मंगोलको मुहारलाई हँसाउनु छ। त्यसकारण हामीले आज सुरुवात भइसकेको छ। हामी यो ठाउँमा मंगोलको झन्डा किला गाड्नेछौँ र वर्तमान प्रेसिडेन्टज्यूलाई यही ठाउँबाट विजयको उत्सवसहित हामीले आजको यो संसदीय व्यवस्थाको सांसद भवनमा हामीले पुर्याउनको लागि हामी सबैले एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, विशेष गरी इलाम क्षेत्र नम्बरका 1 का साथीहरूलाई के भन्न चाहन्छु भने, अब हामीहरू अब सुतेर होइन, हामीहरूले पाउने फलहरू नजिक आइसकेको छ। हामी सुरुवात मात्रै हो, हामी कुनै सरकारमा गएका छैनौँ, हामी कहीँबाट विदेशी डोनरहरू पाएका छैनौँ, हामी एउटा सिट पनि जितेका छैनौँ, सर्वविदितै छ। तापनि हामीले ऐतिहासिक काम 2025बाट सुरु गरिसकेका छौँ, जो प्रतिबद्धता प्रेसिडेन्टज्यूले गरिसक्नु भएको छ, जो हिजो डाक्टर गोपाल गुरुज्यू फाउन्डरज्यूले देख्नु भएको सपनाहरू वर्तमान प्रेसिडेन्टले पुरा गर्दै हुनुहुन्छ। यसमा सबैले साथ दिनको लागि मैले अनुरोध गर्न चाहन्छु र आजको यस हस्तान्तरण कार्यक्रममा जुन किसिमले पृथ्वी मुखियाज्यूलाई हामीले हस्तान्तरण गर्यौं, उहाँलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।
सानो होला तर पनि हरेक मङ्गोल नेसनल अर्गनाइजेसनका इमान्दार नेता कार्यकर्ताहरूको रगत पसिनाले सिन्चिएर रगत पसिनाले जम्मा गरेर बनेको घर हो यो। त्यसकारण हाम्रो त्यो ठुल्ठुला महलहरूभन्दा हामीले उहाँको निम्ति जुन बनाइदिएको यो घर छ त्यो चाहिँ त्यो ठुल्ठुला महलहरूभन्दा धेरै गुणा यसको महत्त्व छ। त्यसले गर्दा चाहिँ यो ऐतिहासिक कार्यक्रममा म सहभागी भएर मैले एउटा प्रस्तुति यहाँहरूको माझ पस्कने यो अवसर प्राप्त गर्दै गर्दा यो आयोजक सभालाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूले मेरो यो गीतलाई ताली बजाएर साथ दिनुहुन र नाचेर पनि साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन। युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। युगले कहिल्यै भुल्दैन। माटोलाई पसिना चुहाउनु परे यहीको माटोलाई चुहाउला। ढुङ्गालाई रगत चढाउनु परे यहीको ढुङ्गालाई चढाउला। माटोलाई पसिना चुहाउनु परे यहीको माटोलाई चुहाउला। ढुङ्गालाई रगत चढाउनु परे यहीको ढुङ्गालाई चढाउला। युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन। युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। युगले कहिल्यै भुल्दैन। नेपाली वीर भई नाम संसारलाई चिनाउने मङ्गोल दाजुभाइ, बन्दुकको गोली निशानी साथी थपेर देखाउने संसारलाई। नेपाली वीर भई नाम संसारलाई चिनाउने मङ्गोल दाजुभाइ, बन्दुकको गोली निशानी साथी थपेर देखाउने संसारलाई। युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन। युगले कहिल्यै भुल्दैन, हामीले बिर्सनु हुँदैन। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। साँचो इतिहास पल्टाउनै पर्छ यहाँको ढुङ्गा माटोमा। युगले कहिल्यै भुल्दैन।
धन्यवाद। जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालक सागर मङ्गोलमा।
आज मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक गायक पृथी मुखियाजीको आवास हस्तान्तरण कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि सङ्गठनको प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, पत्रकार साथीहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई ऐतिहासिक बनाउनका निमित्त सभ्य भव्य रूपमा सम्पन्न पार्नका निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलले भरिएको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामीले केही वर्ष अगाडिदेखि नै पृथी मुखिया दाईको नाम चाहिँ सामाजिक सञ्जाल मार्फत अथवा अग्रज दाई, अग्रज व्यक्तित्वहरूको मुखबाट सुनिरहेको थियो। सामाजिक सञ्जालमा उहाँलाई देखेको थियो, उहाँको तस्बिरहरू, उहाँले गीत रेकर्ड गरेको, उहाँको भिडियोहरू चाहिँ हामीले सामाजिक सञ्जालमा मैले हेर्दै गर्दाखेरि उहाँको यो आवास हस्तान्तरण कार्यक्रममा आज सहभागी हुनका निमित्त उहाँलाई भेट्ने एकदमै उत्कट इच्छा चाहना बोकेर नै म नुवाकोटदेखि यो आवास हस्तान्तरण कार्यक्रमसम्म सहभागी हुन पाएँ। एकदमै खुसी लागिराखेको छ। पक्कै पनि हिजोको दिनमा मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई र यो मङ्गोलवाद दर्शनलाई यहाँसम्म फैलाउनका निमित्त, यो उचाइसम्म टेकाउनका निमित्त, उभ्याउनका निमित्त हर तरहको आफ्नो कला र गलाको माध्यमबाट विभिन्न खालको साथ सहयोग दिएर यहाँसम्म पुर्याउनु हुने उहाँप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। एकदमै त्यही नै हो। अब इलाम र झापा भनेको चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई बीजारोपण गरेर, मङ्गोलवाद दर्शनलाई बीजारोपण गरेर यहाँसम्म नेपालको विभिन्न भूभागसम्म फैलाइराखेको छ। एकदमै उर्वर भूमिमा आएर आफ्नो होइन यो मंगोल नेसनल अर्गनाइजेसनको वास्तविक कुराहरू हामीले बुझ्नै पर्ने, मंगोल नेसनल अर्गनाइजेसनका जुन इतिहासका कुराहरू, विगतका दिनहरूमा सङ्गठनलाई योगदान दिनुहुने व्यक्तित्वहरूलाई भेट्न पाउँदा, इलामवासीहरूलाई भेट्न पाउँदा, एक खालको यो वास्तविक कुराहरूसँग सुन्न पाउँदा एकदमै खुसी लाग्छ। आज यस विशेष क्षणमा, विशेष ऐतिहासिक क्षणमा मैले भन्नुपर्ने त्यति धेरै कुराहरू त केही पनि छैन। विशेष गरी त आज हाम्रो पृथी मुखिया, एकदमै ऐतिहासिक गायक पृथी मुखिया दाइलाई भेट्न पाएँ, उहाँको यो आवास हस्तान्तरण गर्दाको यो सुखद क्षणमा सहभागी हुन पाएँ, त्यही नै ठुलो कुरा हो भन्दै पुनः पनि दाइलाई एकदमै बधाई तथा शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।
हामी वीर मङ्गोलको छोरा छोरा, तर के हो थाहा छैन हामीलाई, इमान्दारी वफादारी चिनाउने देशलाई, इमान्दारी वफादारी चिनाउने देशलाई। हामी वीर मङ्गोलको छोरी छोरी, तर के हो थाहा छैन हामीलाई, इमान्दारी वफादारी चिनाउने देशलाई, इमान्दारी वफादारी चिनाउने देशलाई। पसिना बगाई खुन बचाऊ, खुन बचाई देश बचाऊ, बसेको देश हाम्रै हो, मङ्गोल भूमि सजाऊ, मङ्गोल भूमि सजाऊ। पसिना बगाई खुन बचाऊ, खुन बचाई देश बचाऊ, बसेको देश हाम्रै हो, मङ्गोल भूमि सजाऊ, मङ्गोल भूमि सजाऊ। हामी वीर मङ्गोलको छोरा छोरा, तर के हो थाहा छैन।
हामीलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, हो कि होइन? मङ्गोल भएर जन्मेछु मङ्गोलकै गीत गाउँला, मङ्गोलै भएर बाँचौँला, मङ्गोलै भएर मरौँला, मङ्गोलै भएर मरौँला। मङ्गोल भएर जन्मेछु मङ्गोलकै गीत गाउँला, मङ्गोलै भएर बाँचौँला, मङ्गोलै भएर मरौँला, मङ्गोलै भएर मरौँला। हामी वीर मङ्गोलको छोरी छोरी, डर के हो थाहा छैन हामीलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई। हामी वीर मङ्गोलको छोरा छोरा, डर के हो थाहा छैन हामीलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई, इमान्दारी वफादारी चिनाउने विश्वलाई। धन्यवाद।
प्रथम धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाद्वारा आयोजित ऐतिहासिक मंगोल गायक पृथी मुखिया आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी तपाईँ हामी माझमा तपाईँ हाम्रो समक्ष मंगोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हुनुहुन्छ। साथै उहाँ आजका आकर्षक प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत विभिन्न सभाहरूबाट यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कार्यकर्ताहरू, पत्रकार मित्रहरू, त्यसै गरी शुभचिन्तक समर्थक आदरणीय बुबा आमा दाजु दिदी, प्यारा भाइ बहिनी मित्र विद्यार्थीहरू सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको तर्फबाट, त्यसै गरी मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु सम्पूर्णलाई। जय मंगोल।
जय मंगोल।
आज हामीले एकदमै हर्ष उल्लासका साथ यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यस कार्यक्रमले एकदमै महत्त्वपूर्ण सन्देश दिँदैछ भन्ने कुरा हामी प्रष्ट हुनुपर्दछ। यस कार्यक्रमले हामीलाई एउटा संस्कार बसाल्दै जाने, त्यो संस्कार सही संस्कार सामाजिक रूपमा हामी अगाडि बढ्ने क्रम गर्दै गर्दाखेरि आफ्नो परिवार, आफ्नो समाज, परिवार समाजभन्दा पनि माथि उठेर एउटा देशको निमित्त, सम्पूर्ण मानव समुदायको निमित्त एउटा सीमित परिवार र समाज अथवा गाउँभित्र मात्रै नरहेर सम्पूर्णको निमित्त चाहिँ हामीले त्याग, बलिदान र सङ्घर्ष गर्दै गयौँ भने आउने पिँढीले त्यस सङ्घर्षको, त्यसको त्यो त्यागलाई महत्त्व ठानेर त्यसको मूल्याङ्कन गर्दै जाने भन्ने चाहिँ यो कार्यक्रमले सन्देश दिइरहेको छ। यस कार्यक्रमले हामीलाई सिकाइरहेको छ। हिजो विगतका ती दिनहरूमा त्यति बेला राजा अथवा राजशाहीको शासन हुँदा सम्पूर्ण जनताहरूको हक अधिकारलाई कुण्ठित बनाएर राख्ने क्रममा त्यस बेला त्यस्तो जर्जर अवस्थामा पनि यस सङ्गठन अथवा यस सङ्गठनको संस्थापक फाउन्डर प्रेसिडेन्ट डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिएर अगाडि यस सङ्गठनलाई अगाडि विस्तारको निमित्त साथ दिएर एउटा ऐतिहासिक रूपमा चाहिँ अग्रज व्यक्तित्वको रूपमा चाहिँ अगाडि बढ्दै गर्ने क्रममा ती मध्येहरूमा आज पृथी मुखियाज्यूलाई पनि हामीले पाएका छौँ। यसले हामी त्यही सिक्न पर्छ कि हिजो अतीतलाई हामीले कहिले बिर्सनु हुँदैन, इतिहासलाई बिर्सनु हुँदैन। अतीत र इतिहासले यो जोडिन्छ वर्तमानसँग। यदि हामीले त्यो अतीत, त्यो इतिहासलाई, त्यो सङ्घर्षको पानाहरूलाई हामीले पल्टाएर हामीले यदि बुझ्न सकेनौँ अथवा त्यसलाई सम्मान रूपमा अगाडि बढाउन सकेनौँ भने भोलिको दिनमा हामीलाई पनि भविष्यले बिर्सनेछ। यो कुरा हामीले बुझिरहेको अवस्था हो। अथवा आज हामी माझमा उपस्थित हुनुभएको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि यही सन्देश दिइराख्नु भएको हामीले बुझ्दछौँ यस समयमा। यस कारणले गर्दाखेरि अझै अहम भूमिका चाहिँ यस सङ्गठनका जति पनि सभाका कार्यकर्ता ज्यूहरू हुनुहुन्छ, तपाईँ हामी सम्पूर्णले यो कुरालाई चाहिँ मनन गरेर अहम भूमिका निर्वाह गर्नुपर्ने नै हुन्छ। आफ्नो परिवारभन्दा माथि उठ्दै गर्दाखेरि एउटा सङ्घर्ष छ, आर्थिक कमी कमजोरी हुँदै गर्दा पनि त्यति बेला त त्यस समयमा त उहाँहरू जस्तो व्यक्तिहरूले यसरी यस सङ्गठनलाई बचाएर चाहिँ अगाडि बढाउनको निमित्त एउटा त्यागी बन्नुभयो भने आज लोकतन्त्रको परिवेशभित्र रहिसके पछाडि लोकतान्त्रिक समाजवाद अन्तर्गत तपाईँ हामी अगाडि बढ्ने क्रममा छौँ भने अब यसभित्र त त्योभन्दा कठिनाई परिस्थिति, त्यस्तो अवस्थाको माहौल नआए तापनि आउँदो त्यो कठिनाई माहौलहरूलाई चाहिँ चिर्दै जानको निमित्त चाहिँ एक खालको हामीले चाहिँ बलिदानी एउटा अध्ययनशील कार्यकर्ता बनेर पनि जानुपर्ने नै हुन्छ भन्ने पनि हामी बुझ्दछौँ। भन्दै धेरै कुराहरू त यहाँ हामी माझमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, कतिपय कुरा हामीले पुस्तक माध्यमबाट पढेर थाहा पाएको हुँदैनौँ, त्योभन्दा बाहिर कुराहरू छन्। यस इलाम क्षेत्रमा अथवा झापा क्षेत्र, झापामा विभिन्न भूभागहरूमा ती अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै लागेर एउटा ऐतिहासिक रूपमा एउटा भूमिका निर्वाह गर्नुभएको छ र के कस्तो भूमिकाहरू निर्वाह गर्नुभयो, के कसरी यो सङ्गठनलाई अगाडि बढाउनु भयो भन्ने कुराहरू हामी अहिलेको पिँढीलाई थाहा हुँदैन, तर हाम्रो पिँढीलाई उहाँहरू जस्तो अग्रज व्यक्तित्वहरूले त्यो कुराहरू भन्दै गर्दाखेरि त्यसलाई हामीले एउटा गुरु मन्त्रको रूपमा पनि लिनुपर्ने नै हुन्छ। या डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको छ पुस्तकहरू, त्योभन्दा बाहिरको ज्ञानका कुराहरू, त्योभन्दा बाहिरको ऐतिहासिक कुराहरूलाई चाहिँ हामीले अग्रज व्यक्तित्वहरूबाटै नै लिनुपर्ने हुन्छ। त्यस्ता अग्रज व्यक्तित्वहरू हामी माझमा भएको कारणले गर्दाखेरि मैले त्यस्तो धेरै कुराहरू राख्न चाहिनँ। यति कुरा राख्दै यस कार्यक्रमद्वारा आयोजित यस कार्यक्रम आयोजना गर्ने आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै र आदरणीय दाइ पृथी मुखियाज्यूलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्दै यति कुरा राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त सम्पूर्णलाई फेरि पनि जय मंगोल।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मंगोल नेसनल अर्गनाइजेसनको मुखपत्र मंगोल भिजन राष्ट्र साप्ताहिक पत्रिकाद्वारा आयोजना भइरहेको मंगोल ऐतिहासिक गायक पृथी मुखियाको आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू लगायत मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय, प्रान्तीय, जिल्ला लगायत विभिन्न ठाउँबाट उपस्थित मंगोल प्रेमी महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णलाई मंगोल मायाले भरिएको क्रान्तिकारी स्याल्युट टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। जय मंगोल। आज हामी ऐतिहासिक कार्यक्रममा भेला भएका छौँ। हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि आजको कार्यक्रम सम्बन्धी विस्तृत रूपमा हजुरलाई जानकारी गराइसक्नु भएको छ र आज जुन मंगोल नेसनल अर्गनाइजेसनको मुखपत्र साथै मंगोल भिजन राष्ट्र साप्ताहिक पत्रिकाद्वारा चाहिँ ऐतिहासिक मंगोल गायक पृथी मुखियाको आवास हस्तान्तरण कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण आमा बुवाहरूलाई चाहिँ विशेष गरी आयोजक सभा हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनुकूल मौसमको बावजुद पनि हजुरहरू आजको यस ऐतिहासिक कार्यक्रममा भेला भइदिनु भएको छ र यस भेला हजुरहरूको यस उपस्थितिले गर्दा आजको यस हाम्रो कार्यक्रमलाई अझ हौसला, आजको दिनलाई खुसियाली छाएको छ। र थोरै म हजुरलाई आजको यस हामीले जुन ऐतिहासिक मंगोल गायक पृथी मुखियाको आवास हस्तान्तरण कार्यक्रममा सरिक हुँदै गर्दाखेरि हामीले विगतको कुराहरू मै पनि आजको यस जुन मंगोल भिजन राष्ट्र साप्ताहिक पत्रिकाको टिमसँग चाहिँ आजभन्दा 5 वर्ष अगाडि चाहिँ हामीले सङ्गठनका प्रेसिडेन्ट ज्यूको निर्देशनमा हामीले उहाँलाई चाहिँ यस इलाम जिल्लामा चाहिँ हामीले उहाँलाई खोज्ने कार्यहरू गरेका थियौँ र त्यही उहाँलाई खोज्ने क्रममा हामीले आजभन्दा 4 वर्ष अगाडि चाहिँ यसै इलाम जिल्लामा भेटाउन सफल भएका थियौँ र जुन निर्देशनलाई पालना गरेर हाम्रो मंगोल भिजन पत्रिकाद्वारा चाहिँ उहाँलाई एउटा आवास हस्तान्तरण गर्ने कुरो अभियानलाई चाहिँ हामीले अगाडि सारेका थियौँ र साँच्चै नै धैर्यताको फल मिठो हुन्छ भने चाहिँ हामीले यो प्रोजेक्टको लागि चाहिँ हामीले 4-5 वर्षसम्म धैर्य गरेर कुर्यौँ र आज यस अभियानलाई चाहिँ हामीले सम्पूर्ण सहयोगीदाता मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने मंगोल प्रेमी महानुभावहरूको सहयोगबाट चाहिँ आज यस आवास हस्तान्तरण कार्यक्रम हामीले सफल गर्न भएका छौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको यस हाम्रो कार्यक्रममा हजुरलाई स्वागत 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 भन्दै मेरो यो स्वागत मन्तव्य यहाँ टुङ्गाउन चाहन्छु। सम्पूर्णमा जय मंगोल।
म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यूलाई कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै आजको यस हाम्रो कार्यक्रममा उपस्थित प्रमुख अतिथि, अन्य अतिथि लगायत सम्पूर्ण निमन्त्रित अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनको निमित्त म सिनारा मेचे र अस्मिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र सभाध्यक्षज्यूलाई कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिँदै आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू उपस्थित हुनुभएको छ। उहाँलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु होला कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू। त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त म सङ्गठनका केन्द्रीय सभाका सचिव मणि पापा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त सङ्गठनका केन्द्रीय सभाका सहसचिव सान बहादुर मेचीज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूलाई पनि म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य आदरणीय दाई दिलीप याङवालीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य गणेश राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु हुनको निमित्त म यहाँलाई अनुरोध गर्दै अतिथि आसन ग्रहणलाई अगाडि बढाउँदै अबको समय मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य शिव गुरुङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र प्रसाद राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य बगलमान राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य मेलिना तामाङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य देवेन्द्र साम्पाङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य टेक तामाङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य प्रतीक्षा तामाङलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य राजकुमार लाउतीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य यामकुमार श्रेष्ठज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका केन्द्रीय सभाका सदस्य चन्द्रमान बुङसेनज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सङ्गठनका कोशी प्रान्तीय सभाका अध्यक्ष सागर राईज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको प्रतिनिधित्व गर्दै गण्डकी प्रान्तीय सभाका सचिव नवीन घलेज्यूलाई पनि म आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जसको उपस्थिति बिना आजको यो कार्यक्रम अधुरो रहन्छ, मंगोल नेसनल अर्गनाइजेसनका ऐतिहासिक गायक पृथी मुखिया आदरणीय दाई पृथी मुखियाज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनु होला सङ्गठनका ऐतिहासिक गायक पृथी मुखियाज्यू र सँगसँगै उहाँको सम्पूर्ण परिवारलाई पनि आफ्नो यथास्थानमा यो कार्यक्रमको नजिकै अतिथि आसन ग्रहणको निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको नामावली यहाँ नआइपुगेको कारणले गर्दाखेरि आदरणीय दाई पृथी मुखियाज्यूको सपरिवार यहाँहरू सम्पूर्णलाई हाम्रो यस कार्यक्रमको नजिकै आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र समयको पाबन्दी छ र सीमित र आज हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भइराखेका छौँ र मंगोल नेसनल अर्गनाइजेसनको इतिहासमा यस सङ्गठनलाई स्थापना कालदेखि नै यसको बिउ रोपेर यसलाई हुर्काउन र बढाउनको निमित्त एक दशकसम्म महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै सहयात्री बनेर झापा र इलामको विभिन्न कुना र कन्दराहरूमा मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई, महामानव डाक्टर गोपाल गुरुङज्यूको आवाजहरूलाई शब्द र सङ्गीत भरेर गामबेसीमा पुगेर आम मानिसहरूको बीचमा आफ्नो कला र गलाको माध्यमबाट मङ्गलवाद दर्शन बाँड्नुहुने ऐतिहासिक गायक पृथी मुखियाज्यूको यो आवास हस्तान्तरणको कार्यक्रममा हामी उपस्थित भइराखेका छौँ।